नेपालमा प्रजातन्त्र प्राप्तिको लागि ठुला ठुला आन्दोलन भए, सयौँ मानिसहरू शहीद हुनुभयो, धेरै मानिसले घरबार गुमाए। प्रजातन्त्र प्राप्ति पश्चात पनि 2052 सालबाट नेपालमा अर्को क्रान्ति सुरु भयो, जसलाई एक थरीले जनयुद्धको नाम दिनुभयो, अर्को थरीले सशस्त्र युद्धको नाम दिनुभयो। जनयुद्धमा होमिएर धेरै मानिसहरूको घरबार गुम्यो, धेरै मानिसहरू शहीद हुनुभयो, धेरै मानिसहरू बेपत्ता हुनुभयो। आज हामीसँग कार्यक्रममा त्यस्तै आन्दोलनमा होमिएर आफ्नो घरबार गुमाउनु भएकी, आफ्नो परिवार गुमाउनु भएकी, एक किसिमले भन्नुपर्दा बिचल्ली हुनुभएकी एकजना महिला नेत्री हुनुहुन्छ। उहाँसँग हामी संवाद गर्ने प्रयास गरिरहेका छौँ, संवाद गर्न खोजिरहेका छौँ। उहाँ हुनुहुन्छ ओम कुमारी पौडेल, जो नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही बेर कुराकानी गरौँ। के छ, आरामै हुनुहुन्छ?
आराम छु।
कस्तो छ, तपाईँ त 2055 सालदेखि राजनीतिमा लाग्नुभएको, विद्यार्थी कालदेखि अहिलेसम्म आइपुग्दा के पाइयो त? के पाउनुभयो तपाईँले? देशलाई के दिनुभयो?
माधवजी, तपाईँले राख्नु भएको सन्दर्भ, राजनीतिमा हामी लागिसकेपछि हामीले के प्राप्त गऱ्यौँ भन्ने कुरा जेनरल बुझाइ छ, तर मेरो चाहिँ अलिक फरक छ धारणा यो बारेमा। मैले केही पाउनको निम्ति म राजनीतिमा लागेको थिइनँ, मेरो देशले के प्राप्त गर्छ भन्ने थियो मेरो ध्येय। त्यसकारण देश आज गणतन्त्रमा आएको छ, शासकीय व्यवस्थामा परिवर्तन भएको छ, जाति क्षेत्र लिङ्गका अधिकारहरू व्यवस्थित हुने दिशातिर छ। अब राजनेताहरूले चाहनुभयो भने देश समृद्धिको यात्रामा अगाडि बढ्छ।
होइन, कहिले चाहने त तपाईँले भनेका राजनेताहरूले कहिले चाहने? यत्रो भइसक्यो, हेर्नुहोस् त, भएन। हामीले हजारौँ मानिस गुमाएका छौँ, हजारौँ परिवार, लाखौँ परिवारको बिचल्ली भएको छ। तपाईँ आफै पनि एक किसिमले बेपत्ता परिवारको सदस्य हुनुहुन्छ।
हजुर,
कहिले बन्छ, कहिले बनाउनुहुन्छ त तपाईँले भनेका राजनेता?
होइन, यो लामो कालखण्ड नेपालमा एकदलीय शासन र पछिल्लो चरणमा खास गरी सक्रिय राजतन्त्रले शासन गरिराखेको अवस्थामा थुप्रै समस्याहरू थिए। प्रजातन्त्रको अनुभूति नै गरेका थिएनन् नि जनताले। त्यस्तो हुँदाखेरि हामीले अलि धैर्य गर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा चरण लाग्छ, एउटा सन्दर्भ हुन्छ। जस्तो हामीले 10 वर्ष मेरो पार्टीको अगुवाईमा जनयुद्ध हामीले सञ्चालन गऱ्यौँ। गणतन्त्र प्राप्तिको निम्ति 10 वर्षको त सशस्त्र सङ्घर्ष नै गर्नु पर्यो हामीले। त्यस पछाडिका शान्तिपूर्ण आन्दोलन पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यो अघि पनि धेरै प्रयत्नहरू भएका छन्। म खास गरी झापा आन्दोलनलाई यो विषयमा सम्झिन चाहन्छु। नेपाली कङ्ग्रेसले तात्कालीन अवस्थामा हतियार उठाएरै प्रजातन्त्र प्राप्तिको निम्ति अगाडि बढ्यो। हेर्दा त लामो कालखण्ड देखिन्छ, झन्डै 70 वर्षको इतिहास भयो, तर हामीले अधैर्य गर्ने बेला भएको छैन। राजनेताहरू कम्तीमा इमान्दार भइदिनु भयो भने अब पोलिटिकल लेभलमा एउटा आन्दोलन हामीले पुरा गऱ्यौँ। जनताले आफ्नो भाग्य भविष्य आफै फैसला गर्ने ठाउँमा हामी आइपुग्यौँ। नेपालको संविधान 2072 कार्यान्वयनको चरणमा सुरु गर्यो। काठमाडौँमा केन्द्रित भएको अधिकार स्थानीय तहमा प्रत्यार्जन हुँदैछ। जनप्रतिनिधिहरू इमान्दार भएर काम गर्नुभयो भने काफी सम्भावनाहरू त्यहाँ देखा परेका छन्। यसो गर्दाखेरि त्यति आत्तिन पर्ने के पाइयो भन्ने ठाउँमा छैन होला। मेरो देश सन्तुष्ट हुँदाखेरि म आफू सन्तुष्ट छु।
किन तपाईँ आत्तिनु पर्ने किन छैन भनेर म किन भनिरहेको छु भने, हामीसँगै स्वतन्त्र भएका देशहरू, हाम्रो देशमा प्रजातन्त्र आउँदा भन्दा पछि प्रजातन्त्र आएका देशहरू विकासको कुन चरणमा पुगे, कस्तो भइरहेका छन्, हामी जहाँका तहीँ छौँ। हाम्रो यो किसिमले एउटा चोला त खेर जान लागिसक्यो नि, युवा पुस्ता त खेर जानै लागिसक्यो नि। प्रजातन्त्रको थप हेर्दा हेर्दै
यो जेन्युन प्रश्न हो। नेपालका राजनेताहरूको सोच्ने तरिकामा केही न केही चेन्ज भइदिएको भए, आफूलाई केन्द्रभन्दा देश र जनतालाई केन्द्रमा राखिदिएको भए 70 वर्षको पिरियड भनेको काफी पिरियड हो। धेरै छलाङ मार्न सक्थ्यौँ हामी। तर विडम्बना हाम्रो देश र हामीले सञ्चालन गरेका पार्टीहरू र हाम्रो सोच्ने परिपाटीमा त्यति धेरै अन्तर आएन र यो क्रमशः धीमा गतिमा परिवर्तन हुने दिशातिर गयो। त्यसकारण जनताले खोजे जस्तो छिटो छरितो र न्यूनतम समय अवधिभित्र काफी उपलब्धि हासिल गर्ने दिशामा लान सकिएन, यो कछुवाको गतिमा देखियो।
कहिले आउला त परिवर्तन? खै कहिले कहिले प्रजातन्त्रको, लोकतन्त्रको जनताले फल पाउने कहिले?
परिवर्तन आएको छ नि। तपाईँ यसरी संवाद गर्न कहाँ पाइन्थ्यो? नेपालको इतिहासपट्टि तपाईँ फर्किनु, बोल्न पाइँदैन थियो।
राजनीतिक कुराकानी गरेर पेट त भरिँदैन, रोजगारी त पाइँदैन।
अर्को कुरा, म एउटा सामान्य नागरिक हुँ, एकजना महिला हुँ। मैले देश र जनताका खातिर काम गर्न सकेँ भने म राष्ट्र प्रमुख हुन सक्छु। मलाई अधिकार खोइ भनेर हामी जो कोही पनि सङ्गठन गर्ने, आन्दोलनलाई संस्थागत गर्ने, टेबलाइज गर्ने ठाउँमा आइपुग्यौँ हामी, होइन? यो परिवर्तन त सामान्य होइन नि। तर अहिलेको समय अनुसार, अहिलेको युग अनुसार संसारका धेरै नमुनाहरू हेर्दाखेरि हामी ढिलो त छौँ, तर निराशा हुने ठाउँमा छैनौँ। नेपालका राजनेताहरूलाई कम्तीमा फिलिङ्स चाहिँ हामी ढिलो गतिमा छौँ, अलि बढी आफूलाई केन्द्रमा पनि राख्यौँ, देश प्राथमिकतामा परेन, राष्ट्रियता, स्वाधीनता, जनजीविकाका कुराहरू प्राथमिकतामा परेनन् भन्ने कुरा उहाँहरूलाई पनि बोध भएको छ। आशा गरौँ सकारात्मक दिशामा छ। म चाहिँ आशावादी छु, म निराश पनि छैन र मेरो सचेत प्रयत्नले।
हामी पनि आशावादी त छौँ, तर आशावादी हुँदा हुँदै हुँदा हुँदै जिन्दगी जान लागिसक्यो। त्यही भएर तपाईँलाई एक किसिमले 55 सालदेखि आन्दोलनमा लाग्नुभएछ, अनेक नाराहरू दिनुभयो, अनेक कुराहरू सुनियो।
हजुर
त्यही भएर तपाईँलाई एउटा निराशा व्यक्त गरेको होइन, जिज्ञासा राखेको।
होइन माधवजी, यो कुरा सत्य के हो नि, तपाईँले एउटा कुनै सिड माटोमा रोप्नुभयो भने त्यसको पनि एउटा टाइम हुन्छ, होइन? 2-3 महिना, 15-20 दिन टाइम हुन्छ।
तर फल्दै फलेन क्या त्यो सिड, त्यो बिउ कुहियो कि जस्तो लाग्छ।
फलेको छ, फलेको छ। म तपाईँको लोकप्रिय मिडिया तनहुँ टेलिभिजन मार्फत आम दर्शकहरू, श्रोताहरूलाई के अनुरोध गर्छु भने नेपालमा धेरै सकारात्मक सम्भावनाहरूको ढोका खुलेका छन्। निराश भएर होइन, सकारात्मक सोचका साथ नेताहरूलाई उहाँहरूले प्रेजेन्ट गर्नुहुने डकुमेन्टहरूलाई, उहाँहरूले गर्न खोज्नुभएको सकारात्मक प्रयत्नलाई हेरिदिनुहोस्, बुझिदिनुहोस्। निराशा भएर ठाउँमा पुगिन्न। निराशा भएको भए त नेताहरूले देशलाई यो ठाउँमा ल्याउनै सक्नुहुन्थेन। त्यस कारण एउटा टाइम लाग्छ। मैले अघि भने जस्तै अलि छिटो र ढिलो भन्ने मात्रै हो।
होइन, ठिक छ, तपाईँले भनेको कुरा मान्यौँ हामीले, देशमा केही हुँदैछ, भइरहेको छ, हामी त्यति निराश छैनौँ।
हुँदैछ, हो, भइरहेको छ, हो,
तैपनि तपाईँलाई लाग्दैन तपाईँ के यस्तै होला भन्ने सोचेर आन्दोलनमा लाग्नुभएको थियो?
यही हुन्छ भनेर लाग्यो। किन हो भने यो त भयो त, मैले भने नि त
होइन, मैले यो प्रसङ्ग किन उठाइरहेको छु भन्यो भने हुनेलाई भइरहेछ, गलत असर नलागोस्, सत्तामा हुनेलाई, पदमा हुनेलाई भइरहेछ, नभएको एक किसिमले जनतालाई हो।
यो मेरो चाहिँ माधवजी कस्तो छ कुरा भने राजनीतिमा लाग्ने भन्ने कुरा भोलिन्टियरली लाग्ने कुरा हो, समाजसेवा हो नि। तपाईँ एउटा सामान्य बच्चा भेटेर भन्नुहोस्, बाबु तिमी फ्युचरमा के बन्छौ भने म डक्टर बन्छु, इन्जिनियर बन्छु, ओभरसियर बन्छु भन्छ। उसले म नेता बन्छु भन्दैन, फल्नु फल्नु नेता म बन्छु भन्दैन। धेरै डिफिकल्ट फिल्ड हो यो, अप्ठ्यारो फिल्ड हो राजनीति। यसमा लाग्ने कुरा भोलिन्टियरली नै लाग्ने कुरा हो, मैले के पाएँ भनेर लाग्ने कुरा होइन। म मरेर, म तडपिएर मेरो देश, मेरो वर्ग, म अहिले प्रतिनिधित्व गरेको लिङ्ग, म जस्ता अरू साथीहरूले पनि राख्ने आशा चाहिँ के हो भने म मरेर देशले के पाउँछ भनेर राख्ने हो। त्यसकारण राजनीतिमा सोच्ने तरिकै बेठिक छ, आफूलाई केन्द्रमा राखेर मुभ गर्छौँ हामी। त्यसकारण म चाहिँ त्यो विषयमा सोच्ने कुरामा भत्काउन तयार छु। मैले हिँडेको बाटो, मैले लिएको सङ्कल्पबाट देश सकारात्मक वेमा छ भनेपछि म आफू ढुक्क छु, खुसी छु, सन्तुष्ट छु।
तपाईँ सही बाटोमा हुनुहुन्छ नि, तपाईँको पार्टी सही बाटोमा छ अहिले?
बिल्कुल छ, बिल्कुलै छ।
के तपाईँको पार्टीले त्यो बेला त्यो रोल्पाका मानिसलाई देखाएको सपना, त्यो झापाका मानिसलाई देखाएको सपना, त्यो सपना पुरा गर्नेतिर अग्रसर भएको छ, त्यतैतिर अगाडि बढेको छ, तपाईँलाई त्यस्तो लाग्छ कि?
एकदमै एकदमै माधवजी, हामीले 10 वर्षको जनयुद्ध मार्फत देशलाई गणतन्त्रमा ल्यायौँ। अब राज्यको स्थायित्वका निमित्त स्थिर सरकार हुँदै हामी आर्थिक समृद्धिको दिशामा देशलाई हाल्छौँ। यो हाम्रो पार्टीको बटम लाइन हो, यो हाम्रो पार्टीको एजेन्डा हो, यो हाम्रो पार्टीले हालसालै डेभलप गरेको कार्यनीतिको कुरा हो यो। अब हामीले एउटा कोर्स कम्प्लिट गऱ्यौँ भनेपछि अब के हो भन्दा हामी आर्थिक विकास समृद्धि मार्फत देशलाई एकताबद्ध गर्ने कुरा, सबैलाई यही छ भविष्य भन्ने बनाउने कुरा, सबैले योगदान गरेर देश बनाउने वेमा हामी हाल्दैछौँ। त्यसकारण हिजो हामीले रोल्पामा गरेको कमिटमेन्ट, हिजो हामीले गोर्खामा गरेको कमिटमेन्ट, हिजो मैले सङ्कल्प गरेको कुरा, जाति, क्षेत्र, लिङ्ग र विभिन्न समुदायको बिचमा हामीले भनेको कुरा के हो भने हामी पोलिटिकल्ली देशलाई नयाँ ठाउँमा पुर्याउँछौँ। जनताले आफ्नो शासक आफै चुन्छन्, आफ्नो शासक खराब भएको खण्डमा उनीहरूलाई रिटर्न गर्न सक्छन्। भ्रष्टाचार र यो जघन्य प्रकारका अपराधहरू निरुत्साहित भएर जान्छन्। यही सङ्कल्प हामीले गरेका थियौँ, यही सपना बाँडेका थियौँ, यही दिशामा छ।
र रोल्पाको एउटा चेली या गोर्खाको एउटा चेली या चेपाङ समुदायको र अर्को सीमान्तकृत समुदायको एउटा चेली राष्ट्रको प्रमुख हुन सक्छ भनेर हामीले परिकल्पना गरेका थियौँ। त्यो अनुसारको हामीले रोडम्याप तयार गरेका थियौँ। हामी त्यो ठाउँमा आइपुगेका छौँ।
तपाईँहरू त्यो ठाउँमा आइपुगेको भए त मेरो भनाइलाई गलत अर्थ नलागोस्, तैपनि अघिल्लो संविधान सभाको चुनावमा तपाईँहरू पहिलो पार्टी हुनुभयो, ठुलो पार्टी हुनुभयो 64मा।
हजुर, 64मा।
त्यसपछि बिस्तारै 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 ओह्रालो लाग्दा लाग्दै हेर्नुहोस् त अहिले हालत तपाईँहरूको त्यो त जनताले देखाउँछन् नि, होइन र? हुन त तपाईँले भन्नुहोला अल्पमत भन्दैमा हामी सानो छैनौँ, कमजोर छैनौँ, हाम्रो विचार कमजोर छैनौँ भन्नुहोला, तर जनताले त तपाईँको कुरालाई पत्याएनन्, तपाईँहरूलाई विश्वास गरेनन् नि।
हामी यो कुरा आंशिक सत्य चाहिँ छ।
यही होइन यो क्रम।
हामीले 2064मा जुन प्रकारको जनमत प्राप्त गरेका थियौँ हामीले त्यसलाई कायम गर्न सकेनौँ। त्यसका पछाडि हाम्रा आन्तरिक समस्याहरू प्रधान हुन्। हामी एकताबद्ध हुन सकेनौँ, हामी हाम्रा प्रतिबद्धताप्रति अविचलित हुन सकेनौँ। केही व्यक्तिगत र निजी सोचहरूले हामीलाई घर गर्यो र त्यो कुरा जनताले हामी क्रमशः स्खलित भएको कुरा अनुभूति गरे। त्यसकारण हामीले दोस्रो संविधान सभाको निर्वाचनमा त्यो मतलाई हामीले संरक्षण गर्न सकेनौँ र अहिलेसम्म आउँदा हामीले स्थानीय तहको निर्वाचनसम्म र खास गरी प्रदेश नम्बर 2 को निर्वाचनसम्म आउँदाखेरि हामीलाई फेरि पनि के उजागर भएको छ अथवा हाम्रो आँखा कानहरू खुलेको छ भने जनता आज पनि हामीसँग छन्, हाम्रो एजेन्डाप्रति, हाम्रो लिडरसिपप्रति जनता विश्वस्त छन्। तर हामी हाम्रा केही निजी समस्याहरू र हाम्रो सोच्ने तरिकामा परिवर्तन आएका कारण जनताले विश्वास गर्न सकेनन्। पार्टीले धेरै ठाउँमा विजय प्राप्त गर्यो, उम्मेद्वार विशेषले धेरै ठाउँमा हार्नुभयो। त्यसकारण त्यहाँ कार्यशैलीको कुरा नै हो जस्तो लाग्छ। पार्टी विभाजनको दिशातिर पनि गयो, केही निजी सोचहरू हाबी भए, तर जनताहरू विचलित छैनन्। हामी मूलत अहिले पनि थर्ड पोजिसनमा छौँ र यो हाम्रो दरिलो पोजिसन हो भन्ने लाग्छ।
तपाईँले थर्ड पोजिसनलाई दरिलो पोजिसन भन्नुभयो, तर तैपनि पहिलो पार्टी र दोस्रो पार्टीबिच ठुलो ग्याप छ। तपाईँहरूको वाम गठबन्धन हुँदैछ, त्यसको बारेमा हामी पछिल्लो चरणमा कुरा गर्नेछौँ। तैपनि म फेरि त्यही प्रसङ्ग दोहोऱ्याउँछु। तपाईँहरूले जुन कुरा भन्नुभयो, जुन सपना देखाउनु भयो, आंशिक रूपमा केही पुरा भयो होलान्, तर धेरै पुरा हुन सकेनन्। धेरै तपाईँले भने जस्तै तपाईँहरू विचलित हुनुभयो। तैपनि यो विचलित पार्टीलाई जोगाउन सकिन्छ? यही नेतृत्व पङ्क्ति, तपाईँहरू यसरी लागेका कार्यकर्ता जोगाउन सकिन्छ?
हामी होइन, म तपाईँलाई यो करेक्सन कसरी गर्न चाहन्छु भने पहिलो संविधान सभाको निर्वाचनमा हामीले प्राप्त गरेको मत हाम्रा सबै पार्टीका मतहरू थिएनन्।
तपाईँको विचारलाई जोगाउन सकिन्छ?
जनताले विकल्प खोजिराखेको थियो, त्यो अति उत्तम विकल्प माओवादी हुनसक्छ र त्यसका क्यान्डिडेटहरूलाई विजय गराउनुपर्छ भन्ने उहाँहरूलाई लाग्यो। त्यो कुरा सत्य नै थियो। तर कार्यान्वयनको चरणसम्म आउँदाखेरि हाम्रा कार्यशैलीगत समस्याले उस्तै उस्तै त हो नि भन्ने जस्तो पर्न गयो। तर हाम्रो पार्टी, हाम्रो आन्दोलन र हाम्रो लिडरसिप सङ्कटमा कहिले पनि छैन। हामीले जे उपलब्धि प्राप्त गऱ्यौँ, हामीले जहाँनिर बलिदान गऱ्यौँ, जहाँ त्याग गऱ्यौँ र यो समाजको चरित्रलाई यति धेरै परिवर्तन गरेका छौँ नि हामीले, त्यो कुरा हामीले जनताको बिचमा ठिक ढङ्गबाट बिछ्याउन सकेनौँ, ठिक ढङ्गबाट हामीले बुझाउन सकेनौँ, ठिक ढङ्गबाट यसको एजेन्डाको ओनर माओवादी हो, यो एजेन्डाले जनताले विजय प्राप्त गर्दैछ भन्ने बुझाउन सकेनौँ। एक अर्को कुरा चाहिँ पोजिसनकै हिसाबले नेकपा एमाले पहिलो पोजिसनमा आयो, नेपाली कङ्ग्रेस दोस्रो पोजिसनमा आयो, हामी तेस्रो भयौँ, केही मतान्तर छन्। नेपाली कङ्ग्रेसका उम्मेदवारले जो विजय हासिल गर्नुभयो त्यो हाम्रो एजेन्डाको बेसिसमा विजय हासिल गर्नुभएको छ। उहाँको ड्युटी भनेको गणतन्त्र कार्यान्वयन गर्ने कुरा, नेपालको संविधान 2072लाई कार्यान्वयन गर्ने कुरा, समावेशी र सहभागितामूलक लोकतन्त्रलाई व्यवस्थित गर्ने कुरा, सिंहदरबारको अधिकार गाउँमा प्रत्यायोजन गर्ने कुरा, गाउँमा प्रत्यायोजन गर्ने कुरा म दोहोऱ्याउन चाहन्छु। त्यो ड्युटी लिएर उहाँहरू जानुभएको छ। फिगर विशेषले हामीले हार्यौँ होला, तर हाम्रो एजेन्डा र जनताको ध्येय चाहिँ उपलब्धि नै छ, विजयको दिशामै छ, विजय प्राप्त गर्यो। त्यसकारण हामीले त्यसलाई विजय नै भन्छौँ।
अब यो आउँदो चुनावमा
पोजिसन के हो भन्दा चाहिँ हामी थर्ड पोजिसन हो।
अब आउने चुनावमा जनताले तपाईँहरूको त्यो एजेन्डाको तपाईँको भावना बुझेर, तपाईँहरूले गरे भन्ने बुझेर त्यो हिसाबले मत देलान् भन्ने लाग्छ?
हामी विश्वस्त छौँ, हामी ढुक्क छौँ। जनताहरूले हामीलाई हाम्रो केही सोच्ने समस्याहरूमा जे त्रुटि देखिए त्यसप्रति क्षमा दिनुहुन्छ र हामीलाई काम गर्ने मौका दिनुहुन्छ, मलाई विश्वास छ।
हस्, त्यसबारे हामी फेरि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ ओम कुमारी पौडेल, नेकपा माओवादी केन्द्रकी पोलिट ब्युरो सदस्य, तनहुँ जिल्लाको एकजना नेत्री, कार्यक्रम संवादमा हुनुहुन्छ। कार्यक्रम संवादमा एकैछिन विश्रामको पालो।
दर्शकवृन्द, हामीसँग ओम कुमारी पौडेल हुनुहुन्छ, जो नेकपा माओवादी केन्द्रकी पोलिट ब्युरो सदस्य हुनुहुन्छ र तनहुँ जिल्लाको एकजना जुझारु महिला नेत्री पनि हुनुहुन्छ। उहाँसँग हामी कार्यक्रम संवादमा छौँ। तपाईँलाई के लाग्छ अहिलेको जुन वाम गठबन्धन छ नि, चुनावी तालमेल, यसलाई कसरी लिनुभएको छ?
हजुर,
यसलाई हामीले एक किसिमले तपाईँहरूको फुटको राजनीति गर्दा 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 कहिले को फुट्ने कहिले को फुट्ने, फुटको राजनीति गर्दा गर्दा आत्तिएर बलियो हुन खोज्या मानौँ कि होइन, चुनाव छ यही मौकामा अर्को पार्टीलाई न्याक्नको लागि जोडिन खोज्नुभएको तपाईँहरू?
यो केही अनुमान त्यस्ता लगाउन नि सकिन्छ, तर हाम्रो पार्टी र खास गरी नेकपा एमाले सोचिराखेको कुरा चाहिँ हामी हिजो पार्टी स्थापना कालमा जनतालाई साम्यवादसम्मको यात्रामा तय गर्ने जो सङ्कल्प गरेका थियौँ त्यो विभिन्न समयका टुटफुट र विभाजनले पुरा हुन सकेनन् र अहिले हामी त्यो ठाउँमा आइपुगेका छौँ। यो हाम्रो हालसाल तय भएको एजेन्डा होइन। सत्ता प्राप्तिका निम्ति, पद प्राप्तिका निम्ति र जोड घटाउका निमित्त नेकपा एमाले पहिलो पोजिसनमा थियो, उसलाई सबै हिसाबले सबै ढोकाहरू उसलाई ओपन थियो। हामी तेस्रो पोजिसनमा थियौँ, हामी दुईटाको बिचमा काफी लाभ लिन सक्थ्यौँ, त्यसरी नै आफूलाई अब्बल बनाउँदै जान पनि हामीले सक्थ्यौँ। तर हामी दुवै पार्टीको सङ्कल्प के हो भने हामी यहाँसम्म आयौँ या हामी मिलेर आयौँ, अब पनि हामीले जनतालाई त्यो दिशामा लैजानको निमित्त बेग्लै डम्फु बजाएर होइन, हाम्रा आफ्ना निजी सोच र धारणाहरूलाई त्यागेर एउटै कम्युनिस्ट केन्द्र बनाउने दिशातिर ओरिएन्टेसनमा लानुपर्छ, ओरिएन्टेड गर्नुपर्छ भन्ने प्रयत्नस्वरूप हामी यो गठबन्धनमा आइपुग्यौँ। यो हाम्रो चाहना मात्रै होइन, मुलुक के हो भने आज पनि नेपालमा 2/3 वामपन्थीहरूको मत छ, तर त्यो मत छिन्नभिन्न छ। वामपन्थी भनेको एजेन्डामा प्रगतिशील, क्रान्तिकारी, अग्रगमन राख्ने सोच राख्ने पार्टीहरू हुन्। उनीहरू सबैको लक्ष्य के हो भने आफूभन्दा जनतालाई ज्यादा प्राथमिकतामा राख्ने सोच हो। त्यसो हुँदाखेरि हामी सबैको उद्देश्य पवित्र छ भने हामी किन नमिल्ने, हामी किन सँगै नबन्ने?
अनि तपाईँहरू मिल्नुभयो, ठिक छ, एक किसिमले राम्रो काम गर्नुभयो भने जनताको लागि खुसीको कुरा होला। तैपनि तपाईँले यसो अनुमान गर्नुहुन्छ एक किसिमले हाम्रा दुई छिमेकीहरू, उत्तरतर्फ चीन, दक्षिणतर्फ भारत, एक किसिमले हो भने पनि होइन भने पनि बाहिरी हस्तक्षेप छ हाम्रो देशमा। यी दुई शक्तिको बिचमा रहेको नेपाल यसरी पार्टीहरू ध्रुवीकरण हुँदा तपाईँहरूको जुन अहिले वाम गठबन्धन छ यसले गर्दा देशलाई कतातिर लैजाला?
होइन, यो पहिलो कुरा त नेपालको भू राजनीतिमा खास गरी अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई जोड्ने गरिएको छ, जोडिँदै आएको छ। मेरो धारणा चाहिँ के छ भने हामी के गर्दैछौँ त्यो प्रमुख कुरा हो। हामी के चाहन्छौँ, हामी देश र जनतालाई केन्द्रमा राख्न चाहेका छौँ, त्यो अनुसार काम गर्छौँ। नेपाली माटोले के चाहन्छ? एकता चाहन्छ। एजेन्डा मिल्नेहरूको बिचमा तालमेल गर, विचार सिद्धान्त मिल्नेको बिचमा एउटै हो। कोठा पछि पार्टी खोल्ने, परिवार पछि उम्मेदवार हुने, स्थानीय तहको निर्वाचनमा नै हामीले हेऱ्यौँ नि त। त्यसकारण मूलत दुईटा पोलमा राजनीतिलाई केन्द्रित गर्ने कुरा, अग्रगमन चाहनेहरू एका ठाउँमा, अब खास गरी प्रजातान्त्रिक हुँ भन्ने साथीहरू एक ठाउँमा उभिन जरुरी छ। त्यसो गर्दा जनताले कोठै पछिका पार्टीलाई समर्थन गर्ने बाध्यता पनि हट्छ, घरै पछिका उम्मेदवार बनाउने बाध्यता पनि हट्छ, चित्त नबुझेपछि पार्टी फुटाउने र सडकमा गइहाल्ने परिवेशको पनि अन्त्य हुन्छ, त्यो सँगसँगै अस्थिरताको पनि अन्त्य हुन्छ। यो जम्मै सरकार गिराउने र खेलाउने जो परिपाटी छ त्यसलाई ब्लक गर्न खोजिया छ। त्यसो हुँदाखेरि यो कुनै पार्टीको विजय र पराजयसँगको कुरा होइन। म तपाईँलाई विनम्रतापूर्वक आग्रह गर्छु, मलाई जसले हेर्दै सुन्दै हुनुहुन्छ, यो हाम्रो निजी चाहना कसैको हुँदै होइन। जनता अग्रगमन चाहन्छन्, नेपाली जनता। मित्र राष्ट्रहरू के चाहन्छन् हामीलाई त्यो चाहिएन। उहाँहरू पनि मलाई विश्वास छ उहाँहरू देशको अग्रगमन नै चाहनुहुन्छ, नेपालीहरूको हितै चाहनुहुन्छ। हाम्रा निमित्त दुवै छिमेकी राष्ट्रहरू उत्तिकै महत्त्वका छन्, हाम्रा दुवै उत्तिकै महत्त्वमा पर्छन्। तर हामीले उहाँहरूलाई हेरेर काम गर्ने भन्दा पनि हामीले हेर्ने हाम्रो देश र हाम्रो जनतालाई हेर्ने। हाम्रो जनता हामी बिचको एकता चाहन्छन्, हाम्रो जनता देशको स्थिरता चाहन्छन्, हाम्रो जनता भ्रष्टाचार र कुशासनको अन्त्य चाहन्छन्। त्यसका निमित्त मत मिल्नेहरूको बिचको एकता त अनिवार्य छ। म यसै मिडिया मार्फत आग्रह गर्छु, आदरणीय शेरबहादुर देउवा हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नेपाली कङ्ग्रेसको पार्टी सभापति पनि हुनुहुन्छ।
उहाँले पनि त सुरुवात गर्नुभएको छ, मत मिल्नेहरू त्यहाँ जानुभएको छ, हामीसँग पनि आइराख्नु भएको छ। त्यसकारण यो कुनै अन्यथा पनि होइन, यो कहीँबाट स्वचालित पनि होइन, कहीँबाट निर्देशित पनि होइन। हाम्रो एउटै उद्देश्य देशलाई स्थायित्वतिर लैजाने हो, औरमनतिर लैजाने हो। नेपाली जनता त्यही चाहन्थे, त्यही गर्ने हो। त्यो हामी कोही सिद्धिएर कोही बलियो भएर होइन, हामी एउटै कम्युनिस्ट केन्द्र निर्माण गर्ने दिशामा छौँ। हाम्रो यो चुनावी तालमेल मात्रै होइन,
यसले समग्र देशलाई फाइदा पुर्याउँछ तपाईँले भन्नु।
एकदमै फाइदा पुर्याउँछ। देशलाई कसरी फाइदा पुर्याउँछ भने तपाईँले हेर्नुभयो, सरकार त हनिमुन बनाइन्जेल मात्रै हो नि ढुक्क हुने, त्यसपछि त गिरिहाल्छ। अहिले सम्माननीय प्रधानमन्त्री जो हुनुहुन्छ उहाँ 9 महिनाको कसम खाएर बस्नुभएको हो। उहाँले कयौँ सकारात्मक कुराहरू गर्ने सोच छ उहाँको, तर अवधि छैन। अनि उहाँ जानुहुन्छ, त्यसपछि अर्को समीकरण हुन्छ, उसले आदरणीय शेरबहादुरजीको एजेन्डा किन बोक्नु पर्यो? किनभने नेताहरूको सोच्ने तरिका त आफूलाई केन्द्रमा राखेर छ नि त। त्यसकारण राज्यको स्थायित्वतातिर होइन, देशको समृद्धितिर, देशमै भविष्य देखाउनेतिर, यहीँका सम्भावना खोजी गर्ने दिशातिर राजनीतिलाई केन्द्रित गर्न खोजिएको छ भने योबाट कोही डराउनु पर्दैन। र हाम्रो यो चुनावी तालमेल होइन, म तपाईँलाई क्लियर गराउन चाहन्छु। हामी एउटै कम्युनिस्ट केन्द्र निर्माण गर्न दुवै पार्टी प्रतिबद्ध छौँ, दुवै पार्टी लागेका छौँ। र हामी युथ लिडरहरू, माओवादी आन्दोलनभित्रका हामी, नेकपा एमाले भित्रका युथ लिडरहरू सबैले गरेको सङ्कल्प के हो भने पुराना नेताहरू जो हाम्रो आदरणीय नेतृत्व हुनुहुन्छ उहाँहरूले देशलाई यहाँसम्म ल्याउनु भयो, उहाँहरू जाँदा जाँदै एउटै केन्द्र निर्माण गरिदिएर देशको भविष्य नयाँ ढङ्गले निर्धारण गरिदिएर जानुहोस्। हामी के त्याग गर्नुपर्छ तयार छौँ, हामी कसै पनि व्यक्ति केन्द्रित भएर सोच्दैनौँ। त्यसकारण यो हाम्रो यात्रा चुनावी यात्रा मात्रै होइन, हामी एउटै केन्द्र निर्माण गर्ने हो र अरू छरिनु भएका सबैलाई अपिल गर्ने दिशातिर छौँ। त्यसकारण यो बारे कुनै किसिमको कन्फ्युजन पैदा गर्न जरुरी पनि छैन, कसैलाई पोजिसनको कुरा पनि होइन। हामी गठबन्धनमा गएका छौँ, निर्वाचनमा मलाई विश्वास छ 2/3 मत वामपन्थीहरूले प्राप्त गर्छन् र उनीहरूको नेतृत्वमा सरकार बनेर जान्छ। त्यसपछि हामी स्थायित्वको दिशातिर लन्छौँ। त्यसको अर्थ फेरि अर्को कित्ताका साथीहरू आइसोलेसनमा जाने भनेको होइन।
ठिक छ, ती त भयो एक किसिमले चुनाव पछिका कुरा, एक किसिमले भन्नुपर्दा सपनाका कुरा। अब चुनावकै कुरा गरौँ।
हजुर,
के छ अब केन्द्रको प्रदेशको चुनाव हुँदैछ, तपाईँ एउटा 55 सालदेखि राजनीति गरेको एउटा जुझारु महिला नेत्री पनि हुनुहुन्छ, नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ।
हजुर, हजुर,
कतिको गाह्रो छ महिलालाई?
असाध्यै गाह्रो छ। म मेरो जीवनको झन्डै
टिकट पाउन गाह्रो कि राजनीति गर्न गाह्रो?
टिकट पाउनु त झनै गाह्रो, राजनीति गर्न पनि गाह्रो छ महिलाहरूलाई।
हजुर,
तपाईँले घरमा छोरीको रूपमा रहँदा त्यही प्रकारको वातावरण, बुहारी हुँदा त्यही प्रकारको वातावरण, आमा वा अरू कोही हुँदाखेरि त्यही प्रकारको वातावरण बनाइदिने कुरा, त्यसले नै महिलाहरूको भविष्य फाइनल गर्छ। ऊ समाजसेवामा आउँछ कि आउँदैन, राजनीतिमा आउँछ कि आउँदैन भन्ने कुरा नै ग्राउन्ड लेभलको परिवेश हो। सोच्ने कुरामा त हामी त पुरुष प्रधान समाजमा छौँ, त्यसकारण महिलाहरूले त सक्दैनन् होला भनेर पुरुषको चर्चा हुने गर्छ। अर्को महिलाहरू अहिलेसम्मको प्र्याक्टिस के हो भने सधैँ महिलालाई त सहयोगी मात्रै राखेको हो नि त। समितिमा उपाध्यक्ष, पैसा खर्च गर्दैनन् भनेर कोषाध्यक्ष, समितिमा अध्यक्ष राखेका इतिहास कम छन् नि त। यो हामीले भोगेको कुरा हो। तर मेरो बेग्लै परिवेश हो। हामी जुन दिन देशमा जनयुद्धको सञ्चालन गऱ्यौँ, हामी महिलाहरू हरेक ठाउँमा अग्र भूमिकामा थियौँ। म कहिल्यै पनि, म विद्यार्थी राजनीति गरेँ, म सधैँ फर्स्ट म्यान भएर काम गरेँ। म जिल्लाको अध्यक्ष भएँ, म केन्द्रको अध्यक्ष भएँ, पार्टीका विभिन्न लेभलमा काम गरेँ। मलाई चाहिँ म आइसोलेसनमा परेको या डोमिनेट भएको फिल भएन।
अबको चुनावमा कस्तो होला त?
यस
एक किसिमले तपाईँले समानुपातिकमा पनि दावा गरिरहनु भएको छ, प्रत्यक्ष तनहुँ जिल्लाको 1 नम्बर चुनाव क्षेत्रबाट पनि अब भोलि तपाईँहरूको भागभन्डा कहाँ पर्ला, प्रत्यक्षतिर पनि दावा गरिरहनु भएको छ है तपाईँले।
मेरो सोझो सेटमा म प्रत्यक्ष निर्वाचनकै उम्मेदवार हुँ।
अब प्रत्यक्षको उम्मेदवार हुनुहुन्छ। अब एक किसिमले तनहुँ जिल्ला एक किसिमले अहिलेसम्मको नतिजा हेर्दा काङ्ग्रेसको गढ, हामी जुन क्षेत्रमा उभिरहेका छौँ एक किसिमले भन्दा रामचन्द्र पौडेलको क्षेत्र, रामचन्द्र पौडेलले यहाँभन्दा अगाडि विजयी हुनुभएको, अहिले पनि अब टिकट कसले पाउनुहुन्छ काङ्ग्रेसको घोषणा त भइसकेको छैन होला, रामचन्द्र पौडेलको सम्भावना बढी होला, नेपाली काङ्ग्रेसको वरिष्ठ नेता हुनुहुन्छ।
हजुर,
अनि ओमकुमारी पौडेल रामचन्द्र पौडेलसित चुनावमा भिड्न तयार हुनुभएको?
मैले मेरो पार्टीमा यो कुरा राखिराखेको छु। मैले पौडेलजीसँग भिड्न पाउनुपर्छ, मेरो यो स्वतः दाबीको कुरा हो। भलै पार्टी हामी गठबन्धनमा छौँ, मेरो पोजिसन कहाँनिर क्लियर गर्ला, मैले त्यसलाई शिरोधारी गर्ने कुरा हुन्छ। तर मेरो यसलाई तपाईँले दुस्साहस पनि भन्न सक्नुहोला।
यो मेरो सोझो सेटको साहस के हो भने मेरो पौडेल बासँगको टकरावै होइन, म युवा पुस्ताको नेता हो, युवाहरूको नेतृत्व गर्ने हिम्मत गरेको छु, त्यसकारण म पौडेलजीको विकल्प हो।
के छ ओमकुमारी पौडेलसित त्यस्तो के भिजन छ र एक किसिमले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग म भेट्छु भनेर पार्टीमा कुरा राख्नुहुन्छ?
एउटा मेरो नेपाली कङ्ग्रेसको निरन्तर राजनीतिको क्रमभङ्ग हो। उहाँहरूलाई पनि
होइन, राम्रो काम गरिरहनुहोस् भने त क्रमभङ्ग किन चाहियो? उहाँले पनि त पाउनु पर्यो, टिकट पाउनु पनि त पाउनु पर्यो।
मलाई तपाईँले मेरो जिल्लाको आदरणीय नेता रामचन्द्र पौडेलले गर्नुभएको 1 2 3 तीनटा काम मात्रै भनिदिनुहोस्।
गाउँ गाउँमा बाटो पुगेको छैन, स्कुल पुगेको छैन, स्वास्थ्य केन्द्र पुगेका छैनन्,
यो बाटो पुर्याउन हामीले भूमिका निर्वाह गरेको छैन, गर्नुभएको छ, तर उहाँको लेभलबाट त्यति मात्रै होइन।
उहाँले गर्नुभएको छैन र सबैको होला नि त।
उहाँले अब युवा
खैर हामी त्यतातिर नलागौँ,
पुस्तालाई उहाँले दिनुपर्छ।
त्यो जनताले,
उहाँको पार्टीभित्र पनि युथहरू हुनुहुन्छ, अवसर नपाएको साथीहरू हुनुहुन्छ, दिनुपर्छ। तर मेरो उहाँसँग केही छैन। मलाई अलरेडी जनताले नोमिनेट गरिसकेका छन्, जनताले चाहेका छन्। मेरो पार्टीले डिसिजन गरेको खण्डमा म स्वतः विजय हासिल गर्ने दिशामा जान्छु, किनकि राजनीति नै मैले युवाहरूको नयाँ पुस्ताको नेतृत्व गरे हो, वैकल्पिक मार्गको नेतृत्व गरे हो।
मैले तपाईँलाई बिचमै रोकेँ, प्रतिपक्षको धर्म हो अर्को पार्टीकोले यो काम गरेको छैन त्यो काम गरेको छैन भनेर भन्ने, तैपनि हामी त्यतातिर नलागौँ। एक किसिमले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कति काम गर्नुभएको छ जनतालाई थाहा होला, ठाउँका मानिसलाई थाहा होला, त्यसबारे हामी
उहाँप्रति मेरो जहिले पनि सम्मान छ। मेरो भन्नु खोजेको उहाँको जीवनकालका 50 वर्ष र मेरो 5 वर्ष हिसाब गरौँ, म यति भन्छु, मैले 50 वर्ष नेतृत्व गर्न पाउने हो भने म जिल्लालाई बेग्लै ठाउँमा पुर्याइन्छु।
हजुर हजुर
यो मेरो विश्वास हो, यो मेरो प्रतिबद्धता पनि हो। तपाईँ 50 वर्षको बिचमा 10वटा काम गरे नि त भयो त। मैले त एक वर्ष पनि चान्स पाएको छैन, तर म निरन्तर जनताको बिचमा छु, निरन्तर गडबडीका विरुद्धमा लडिरहेको छु, निरन्तर ग्रासरुटका जनताले अधिकार पाउनुपर्छ, विद्रोह गर्ने अधिकार जनतालाई हुनुपर्छ भनेर राखिराखेको छु। त्यसकारण मेरो पौडेल बासँगको लडाइँ होइन, बरु पौडेल बा किन युवा पुस्तासँग लड्दै हुनुहुन्छ, कुरा यति मात्रै। उहाँले युवा पुस्तालाई दिएको भए हुन्थ्यो, हामी युथहरू लड्थ्यौँ नि त। मेरो उद्देश्य चाहिँ जनताले जुन प्रकारको बलिदान गरेर यो उपलब्धि ल्याए त्यसलाई जस्ताको तस्तै जनतामा हस्तान्तरण गर्ने। सिंहदरबारको अधिकार गाउँमा आएको छ, म जुन सभामा निर्वाचित भएर जान्छु त्यहाँबाट ठिक ढङ्गले प्रत्यायोजनमा सहयोग गर्ने र देशमा मौलाएको व्यथिति, बेरोजगारीको अन्त्य गर्ने, सुशासनको अनुभूति गराइदिने र करप्सनलाई कन्ट्रोल गर्ने।
तपाईँका
यो गरेँ भने नयाँ पुस्तालाई न्याय हुन्छ र नेपाली काङ्ग्रेसको विकल्प।
ठिक छ, तपाईँले हाम्रो तर्फबाट शुभकामना, तपाईँले पार्टीको टिकट पाएर, तपाईँको गठबन्धनमा टिकट पाएर।
धन्यवाद। यति भन्दा भन्दै मलाई पार्टीले गर्ने डिसिजन फेरि मेरो मोर्चा कहाँ पर्छ, आजसम्म डिसिजन भएको छैन। मैले हिम्मत त गरेको छु। यसलाई तपाईँहरूले किन प्रयत्न गर्यो होला भन्दा पनि हामीसँग लड्ने प्रयत्न पौडेल बाहरूले नगरिदिनु भए हुन्थ्यो, यति मात्रै हो।
अब तनहुँ जिल्लाकै राजनीतिको कुरा गरौँ, कस्तो होला त सिनेरी फेरिएला अहिलेको चुनावमा?
बिल्कुल फेरिन्छ।
कसरी फेरिएला?
एउटा विडम्बना हामीले स्थानीय तहको निर्वाचनमा प्रयत्न गरेका थियौँ। हाम्रा पार्टी लेभलमा केही सुझबुझका कमी भएका कारण हामी बेग्लै बेग्लै लड्न पुग्यौँ।
तपाईँहरू बेग्लै बेग्लै लड्नुभयो, त्यही प्रसङ्ग मैले विष्णुभक्त सिग्देलसँग पनि कुरा उठाएको थिएँ, जो नेकपा एमालेको पार्टी उपसचिव हुनुहुन्छ। फेरि त्यही प्रवृत्ति, त्यही स्वभाव तपाईँका अहिले वाम गठबन्धन भएका पार्टीले देखाएर फेरि तपाईँहरूलाई फेरि पछार्नुहुन्छ कि त्यो कतिको सम्भावना देख्नुहुन्छ?
यो त यस्तो हो, व्यक्ति जित्ने र हार्ने त हामी सिङ्गल सिङ्गलै थियो नि। एमाले अग्र पोजिसनमा थियो, एमालेको जित झन्डै निश्चितै थियो। हामी पनि अब विगत टुटफुट र विभाजनका तिता अनुभवबाट लेसन लिँदै हामी नै अगाडि बढिरहेका थियौँ। वाम गठबन्धनमा अन्डरस्ट्यान्डिङमा समस्या भयो भने, सुझबुझमा कमी भयो र व्यक्तिगत सोच र गुटगत मानसिकताले काम गर्यो भने देशले हार्ने हो, तनहुँले हार्ने हो। तनहुँलाई हराउनु हुन्न, तनहुँलाई जिताउनुपर्छ, देशलाई जिताउनुपर्छ। त्यो अर्थमा हामी सबै सुझबुझ भत्काएर उपस्थित भएका छौँ।
कम्युनिस्टहरूमा बढी आत्मघात,
म यो गठबन्धनप्रति बेइमानी होला भनेर परिकल्पना पनि गर्न सक्दिनँ र आम जनताहरूलाई विश्वस्त रहन, ढुक्क रहन अपिल गर्छु। हामी दायाँ बायाँ हुँदैनौँ, कोही पनि हुँदैनौँ। देश जित्नको निम्ति हाम्रो सङ्कल्प हो।
अन्तर्घात बढी हुन्छ नि फेरि कम्युनिस्टहरूमा, त्यो कुराले पनि त एक किसिमले ठुलै घाटा पार्छ कि तपाईँहरूले जुन हिसाबले सोच्नु भएको छ, जुन हिसाबले यसलाई पछार्छु म, यसरी कब्जा जमाउँछु पार्टीको जिल्लामा भन्ने सोच्नुभएको छ, त्यो अन्तर्घात भन्ने
त्यो हाम्रो नकारात्मक विरासत हो, त्यस्तो हुँदैन।
कम्युनिस्टहरू अहिले नहोला, अब त्यस्तो हुँदैन, मनमा त्यस्तो तुस छैन।
अब त्यस्तो हुँदैन, रहँदैन, बिल्कुल रहँदैन। कति पनि छैन, कसैलाई पनि छैन। कसैले तुस राख्यो भने उसले अहिले समयलाई बुझेन, यो आवश्यकतालाई बुझेन।
उसले केन्द्र आफूलाई राखेको छ, आफ्नो सन्ततिलाई राखेको छ, तनहुँवासीलाई राखेको छैन। त्यो मान्छे उम्मेदवार भएर जित्दैन। आफ्नो सोच भत्काउन सक्नु पर्यो, जनता शीर्षबिन्दुमा राख्न सक्नु पर्यो। विजय सुनिश्चित छ। विगतका विरासतहरू हाम्रा नकारात्मक विरासत हुन्, त्यसप्रति हामीले लेसन लिने मात्रै हो, दोहोरिने सम्भावना छैन। इतिहास दोहोरिँदैन, फरक ढङ्गबाट अगाडि बढ्छ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। एक किसिमले अब तपाईँका मतदातालाई, तनहुँ जिल्लावासीलाई, आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई यहाँसम्म ल्याउनु भयो, यो मौका दिनुभयो, तपाईँहरूको सम्पूर्ण युनिटप्रति आभारी छु। र मैले भने यो कुनै पार्टी विशेषको एजेन्डा र सोच नभइकन मुलुकको आवश्यकता हो। तपाईँहरू वामपन्थी चाहनुहुन्छ, तपाईँहरू प्रगतिशील शक्ति चाहनुहुन्छ, त्यसो त तपाईँ प्रजातान्त्रिक शक्तिहरूलाई चाहनुहुन्छ भने पनि कम्तीमा देशको प्राथमिकता हेरिदिनु। यति बेला अग्रगामी एजेन्डालाई तपाईँले समर्थन गर्नुपर्छ, अग्रगामी एजेन्डा बोकेर आएका उम्मेदवारहरूलाई तपाईँहरूले मतदान गर्नुपर्छ। तपाईँले मतदान गरिदिनु भएन भने देश अल्पत्र हुन्छ, शासनमा यही प्रकारको अस्थिरता रहिरहन्छ, शासकहरूमा यही प्रकारको गडबडी गर्ने सोच रहिराख्छ। त्यसकारण तपाईँहरू ढुक्क भएर आशंका नगरिकन यो गठबन्धनलाई विश्वास गर्नुहोस्, देशको आवश्यकतालाई विश्वास गर्नुहोस्। राजनीतिक आन्दोलन हामीले एउटा लेभलमा कम्प्लिट गऱ्यौँ, अब विकास र समृद्धिको कुरा हो, त्यो एउटा दल विशेषले सोचेर हुँदैन, सबै पार्टीहरू मिल्नुपर्छ। मलाई विश्वास छ नेपाली कङ्ग्रेस जो प्रजातान्त्रिक किताको नेतृत्व गर्न खोज्दैछ उसले पनि आफ्नो एजेन्डाहरूमा मोडिफाई गरोस्, एजेन्डाहरूलाई परिमार्जित गरोस्, देशलाई शीर्षबिन्दुमा राखोस्। यो गठबन्धनबाट तर्सिएर होइन, योबाट आफूले पनि लेसन लिएर सोच मिल्नेहरूलाई ग्यादरिङ गर्दै अगाडि बढोस्। त्यसो गर्दाखेरि राज्यले स्थायित्व पाउँछ। त्यसैले यो विषयमा विश्वस्त भएर लाग्नुहुन र यो परिवेशलाई बुझ्नको निमित्त म सबै जनसमुदायलाई अपिल गर्दछु।
हस्त कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यी त हुन् नेतागणका भन्ने कुरा। हामी मिठा मिठा कुरा सुन्छौँ, राम्रा राम्रा सपना देख्छौँ, तर जनताले विचार गर्ने भनेको चुनावमा हो। कसले गरेको बाचा पुरा गर्यो गरेन, कस्ता काम गर्यो, के काम गरेको छ, उसको इतिहासले पनि बताउँछ। हामीले यही बेलामा हो मानिसलाई चिन्ने, चुनावको बेलामा हो मानिसलाई चिन्ने, किनकि चुनावमा मत दिनु भनेको आफ्नो अधिकारको कुरा हो, आफ्नो स्वेच्छाको कुरा हो। एक किसिमले हामीले चाहेको मानिसलाई, देश बनाउन सक्नेलाई, प्रदेश बनाउन सक्नेलाई, जिल्ला बनाउन सक्नेलाई, गाउँ बनाउन सक्नेलाई चयन गर्नुपर्छ। पक्कै पनि ओमकुमारी पौडेलको पनि यही मनसायको हिसाबले उहाँले पनि आफ्ना विचार राख्नुभयो होला। उहाँको विचारको तत्त्व पनि, उहाँको विचारको अर्थ पनि त्यही हुनसक्छ। हामी त्यही आशा गरेका छौँ। हस्त कार्यक्रम संवादबाट म कार्यक्रम सञ्चालक माधव पौडेल बिदा चाहन्छु। हेर्दै गर्नुहोला तपाईँहरूको आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन। नमस्कार।